नमस्कार, देश सञ्चार यो विशेष संवादमा म मित्रबन्धु पौडेल। आज हामीसँग हुनुहुन्छ अतिथि श्री प्रद्युम्न विक्रम शाह। उहाँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ब्राजिलको लागि नेपालका पूर्व राजदूत र उहाँले विभिन्न क्षेत्रमा, कूटनीतिको क्षेत्रमा उहाँले योगदान गर्नु भएको छ। सार्कदेखि लिएर बिमस्टेकसम्मको चाहिँ नि सार्कको त उहाँ डाइरेक्टर नै हुनुहुन्थ्यो, बिमस्टेकको ओरिजिनेसनको कुरा गर्दाखेरि उहाँको नाम चाहिँ नै लिनुपर्ने हुन्छ। सर, यहाँलाई स्वागत छ फेरि।
धन्यवाद।
अनि यहाँलाई चाहिँ आज म विशेष गरिकन ब्राजिलको लागि नेपाली राजदूत, प्रथम राजदूत र यहाँले त्यहाँ दूतावास पनि यहाँकै समयमा खुलेको हो, राजदूतावास।
प्रथम।
यो ब्राजिल कस्तो देश हो र यसमा चाहिँ नै मलाई लाग्छ यहाँको अहिलेको नि वर्तमान राष्ट्रपति लुलासँगको त्यो क्रेडेन्सियल लिने बुझाउने क्रममा चाहिँ नर्मली 10 मिनट हुन्छ क्या र सायद त्यो लामो समय, यहाँको चाहिँ धेरै लामो समयसम्म चाहिँ नै त्यो यहाँसँग कुराकानी भयो भन्ने कुरा त्यहाँबाट सुरु गरौँ प्लिज।
धन्यवाद मित्रबन्धुजी। म ब्राजिलमा पहिलो राजदूत भएर म दूतावास खोल्न गएको थिएँ। पहिले सुरुमा त म 6 महिना जति होटेलमै बस्नु पर्यो, अफिस होटेलबाटै चलाएँ। त्यो नर्मली के थियो भने अब नेपाल जस्तो टाढाबाट आएको एउटा राजदूतलाई मैले क्रिडेन्सियल पेस गर्दाखेरि क्रिडेन्सियल पेस नगरिकन अन्य औपचारिक काम गर्न नपाइने हुनाले क्रिडेन्सियल पेस गर्नलाई त्यहाँ 3-4 महिनादेखि अरू राजदूतहरू कुरेर बसिरहेको अवस्था थियो। अनि मैले चाहिँ नि चिफ प्रोटोकललाई म यति परदेखि आएको छु, दूतावास खोल्न आइरहेको छु, यो सकेसम्म अलि चाँडै हुन्छ कि भनेपछि मलाई छिटै अवधिमा 1-1.5 महिनाभित्रमा, 1 महिना जतिमै भित्रमै मलाई राजदूतको ओहदाको प्रमाणपत्र पेस गर्ने अवसर अरू जर्मन लगायत अरू केही राजदूतहरूको साथमा अवसर मिल्यो। अनि सबले भन्थे यो त चाँडै भयो, तिमीलाई फेभर गरेछ पनि भन्थे, अब फेभरै जस्तो भयो। अनि अब अहिलेको प्रेसिडेन्ट, त्यो वर्तमान प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले मेरो सबभन्दा पुच्छरमा तेस्रो व्यक्तिको रूपमा क्रेडेन्सियल पेस गर्ने मेरो पालो थियो। अब मैले गएर पालो पेस गरिसकेपछि उहाँले एउटा इन्टरप्रेटर राख्नु भएको रहेछ। अनि म त मेक्सिकोमा पोस्ट ग्रेजुएसन गरेको, स्पेनबाट ब्याचलर गरेको छु, स्पेनिस भाषा चल्छ भने लुला पनि त्यो अटोनोमस युनिभर्सिटी अफ मेक्सिकोमै उहाँको केही अध्ययन भएर रहेछ। म त भने हाम्रो कुरा मिल्यो।
भनेपछि यहाँहरूको युनिभर्सिटी एउटै भयो।
त्यसपछि उहाँले कुनै बहुत अध्ययन गर्नुभएको रहेछ। अनि हामी एउटै युनिभर्सिटी अन्तर्गत पनि पऱ्यौँ। अनि स्पेनिसमा कुरा भएपछि त्यो दोभाषीलाई उहाँले हटाइदिनु भयो। अनि मलाई चिफ प्रोटोकलले 10 मिनटभन्दा बढ्ता समय छैन, उहाँलाई तपाईँले टाइम नलिकन अब बिदा हुने अवसर व्यवस्था गर्नुहोस् भन्ने थियो। अनि म कुरा गर्दा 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 म यति परदेखि आएँ, परदेखि यत्रो पहिलो दूतावास ल्याटिन अमेरिकामा पहिलो दूतावास हो, इभन सेन्टर अमेरिकामा पनि छैन, मेक्सिकोमा पनि हाम्रो दूतावास छैन, यो ब्राजिलमा पहिलो दूतावास हो, यतिदेखि आउँदै खोलेर आउँदैछु भनेपछि भलाकुसारी असाध्यै सौहार्द रह्यो। त्यसपछि मैले त्यसको अवसर एउटा के गरेँ त भने म यति परदेखि दूतावास खोल्न आएको छु भने तपाईँले पनि नेपालमा दूतावास किन नखोल्ने भनेर मैले कुरा उठाएँ। त्यो एकदम राम्रो अशान्त। लुलाले परराष्ट्र मन्त्री उहाँको परराष्ट्र मन्त्री ती हुनुहुन्थ्यो, अरूहरू पनि विभिन्न डिग्नेटरीहरू आसपास थिए। उहाँले त्यही भन्न भन्नुभयो, हामीले नेपालमा दूतावास खोल्ने यही निर्णय भयो भनिदिनु भयो। त्यही नै निर्णय On the spot त्यही निर्णय भयो।
अन the spot.
तर त्यसको प्रोसिड्योर पार्लियामेन्टबाट हुँदो रहेछ, खोल्नलाई 6 महिना जति लाग्यो, त्यसको राजदूत नियुक्ति गर्न लगायत के गर्नलाई 6 महिना जति लाग्यो, तर निर्णय त्यही नै भयो, कहीँ उनी हलचलै भएन। अहिले दूतावास नेपालमा ब्राजिलको दूतावास छ, कमसेकम ब्राजिल जान खोज्ने मान्छेहरूलाई भिसा दिनेदेखि लिएर सबै कुरा व्यवस्था छ। र केही ब्राजिल र नेपालका केही सम्झौताहरू पनि भएको छ, टेक्निकल कोअपरेसनको सम्झौता मैले त्यही भर्ना गरेँ। अनि अर्को दुईवटा तिनवटा कन्सल्टेटिभ मेकानिजम भन्ने छ, त्यो संयन्त्र पनि मैले पालामा 3वटा सम्झौता गरेँ।
अब त्यसपछि चाहिँ नि अब मेरो विचारमा लुलासँग त्यो भन्दा आधा घन्टाभन्दा नि बढी समय उहाँले नै हात समातेर तान्नुभयो।
बढी भयो
उठ्न खोजे पनि उहाँले रोकेपछि अब अरूको केही लागेन, म बसेर लामो अवधि कुरा गरेँ।
लाग्यो।
त्यो सौहार्दता चाहिँ नि मैले पाएँ र त्यो अवसरमा दूतावास खोल्ने पनि भएँ। भने अरू केही सम्झौताहरू, चारवटा सम्झौता मैले त्यहीँ गरेँ, त्यो मेरै पालामा भयो। र पार्लियामेन्ट्री फ्रेन्डसिप एसोसिएसन पनि मैले त्यहीँ खडा गरेँ, नेपाल ब्राजिल पार्लियामेन्ट्री एसोसिएसन। त्यो चाहिँ नि सदनमै पास गराउनुपर्छ मेजोरिटीबाट, फरेन रिलेसन कमिटीबाट, त्यो पनि मैले गराउने व्यवस्था गरेँ। त्यहाँका सांसदहरू सबसँग भेटेर कुराहरू भयो। त्यो पनि अहिले छ, पार्लियामेन्ट्री एसोसिएसन छ। भने अरू अरू पनि केही हाइड्रो पावरहरू लगायत केही कुराहरूमा म गरेको थिएँ।
म त्यो आउँछु हाइड्रो पावरमा हो।
र दुईवटा सम्झौता चाहिँ नि मैले बाँकी राखेर आएको थिएँ, त्यो अहिलेसम्म नि सम्झौता भएको छैन। त्यो चाहिँ ड्राफ्ट मैले सिद्धाएको थिएँ।
के के थियो त्यो दुईवटा सम्झौता?
एउटा चाहिँ नि bilateral cooperation on energy and biofuel भन्ने है त, हाइड्रो पावरको इनर्जी त्यसैमा आउँछ भन्ने। एग्रिकल्चर, ब्राजिल कृषिमा असाध्यै धेरै अगाडि छ, सबै कुरामा अग्रसर छ।
हो,
उखुमा एक नम्बर, कफीमा एक नम्बर होइन, पोल्ट्रीमा उनीहरूको एक नम्बर, संसारभरि उनीहरूको प्रख्यात छ भने विभिन्न कृषि क्षेत्र, कृषि उहरू मकैमा एक नम्बर होइन, संसारभरि एक्सपोर्ट उनीहरूको हुन्छ भने त्यहाँबाट हामीले सिक्नुपर्छ भनेर मैले कृषि र सहकारीको एउटा ड्राफ्ट बनाएर आएको थिएँ।
उखुमा, हजुर, हो, हो,
त्यो अहिलेसम्म सम्झौता भएको छैन, तर त्यो प्रोसेसमा छ जस्तो लाग्छ।
अनि अर्को एउटा यो ब्राजिल त जलस्रोतमा हामीले पढ्दै आएको संसारको सबैभन्दा अग्रपङ्क्तिमा एक नम्बरमै, एकदम रिसोर्सफुल, अत्यन्त धनी त्यो सेन्समा। अनि हाम्रो पनि जोडिन्छ, हाम्रो पनि 85,000 कति 84,000 मेगावाट त्यो पोटेन्सियल छ भनेर भन्छ। ब्राजिलले नेपालसँग केही जलस्रोतमा केही लगानी गर्न चाहेको अथवा त्यस्तो कुनै प्रोजेक्ट अथवा केही भएको यहाँको स्मरणमा केही छ त्यही?
यो एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो तपाईँले। म ब्राजिल जानुभन्दा अगाडि यहाँ कान्तिपुरले एउटा इन्टरभ्यू ल्याएको थिएँ, त्यहाँ मैले यो इन्टरभ्यूमा मैले भनेको थिएँ ब्राजिलबाट लगानी भित्राउनलाई प्रयास गर्छु हाइड्रो पावरमा भनेको थिएँ। अब त्यो चाहिँ नि केही हदसम्म म सफल पनि भएँ। ब्राजिलले लोवर अरुणमा लगानी गर्ने भनेर ब्राजिलले आफ्नो अफिस यहाँ होटल रेडिसनमा अफिसै खोलेर बस्यो होइन। त्यो अध्ययन गर्ने सिलसिलामा इन्भाइरोमेन्ट इम्प्याक्टको कुराहरू आउँछ, पानीको त्यो फ्लोहरूको कुरा आउँछ। लोवर अरुण भनेको उपल्लो अरुण नेपालले गरेको छ, अनि अरुण 3 चाहिँ नि भारतले गर्दैछ अहिले होइन, त्यो 900 मेगावाटको। त्यसपछिको लोवर अरुण ब्राजिललाई लाइसेन्स प्राप्त भएको थियो। उनीहरूले पहिले 200 मेगावाटको थियो, पछि 450 मेगावाटको बनाए यिनीहरूले त्यही नै। तर के भयो भने त्यो लोवर अरुण भन्ने चाहिँ नि run of the river, Arun 3ले छोडेको पानीले उत्पादन गर्नुपर्ने, आफ्नो रिजर्भर नहुने हुनाले जब भारतले अरुण 3 लियो सतलजकोले, त्यसपछि उसले पानी दिन्छ कि दिँदैन, फेरि वर्षाकालमा अर्कै हुन्छ, वर्षाकालमा पानीको कमी हुन्छ इत्यादि कुराहरू अध्ययन गर्दा गर्दै यहाँ चाहिँ नि के भयो त भने उनीहरूको एकचोटि लाइसेन्स त एक्सटेन्ड भयो, त्यो इम्प्याक्ट गर्नलाई चाहिने लाइसेन्स त्यो अध्ययनकै अवधिमा लाइसेन्स नथपेर यहाँ विभिन्न 14वटा प्रोजेक्टहरूलाई कोही चाहिँ नि लिगल इम्प्लिकेसन देखाएर उद्देल गरिदियो। उनीहरूले धेरै लगानी पनि गरिसकेका थिए, लगानी गर्न पनि तयार थियो। त्यहाँबाट ब्रास पावर भन्ने कम्पनी आएको थियो, इन्जिभेक्स भन्ने उहाँको थियो, उहाँको ठुलो कम्पनी हो त्यो। त्यसले चाहिँ नि लगानी पनि गरिसकेका थियो, धेरै लगानीहरू पनि गरिरहेको थियो, यहाँ अफिसै राखेको थियो, मैले भने टेक्निसियनहरू राखेका थिएँ। त्यसपछि के भयो भने 2012 ताक रियो प्लस 20 समिट भएको थियो ब्राजिलमा। त्यो हुँदाखेरि बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसको साथसाथमा विभिन्न दल बदलहरू आएर ब्राजिलमा आउँदाखेरि मैले त्यहाँ इलेक्ट्रोबास भन्ने, इलेक्ट्रोबास भनेको यहाँको विद्युत प्राधिकरण भन्ठान्नुहोस्, अर्ध सरकारी संस्था, त्यसको प्रेसिडेन्टलाई नै भेटाएपछि उहाँले प्रस्तुति के गर्नुभएको थियो भने उनले त चिलीमा विभिन्न देशहरूमा त लगानी गरेको छ। ब्राजिल त 1 लाख मेगावाट त उसले आफ्नो हाइड्रो पावरै झिकेको छ।
जिज्ञासा
इताइपु भन्ने बोर्डर रिभरमा 14,000 मेगावाट त संसारमा सबभन्दा धेरै थिए पहिले, अहिले एउटै प्रोजेक्टमा 14,000 मेगावाट त झिकेको छ नै।
एउटै
उसको 1 लाख मेगावाट गरी झिकिसकेको छ। 2 लाख हाम्रो 85,000 छ, उहाँको 1 लाख त उनीहरूले झिकि नै सकेको छ। अर्को 1 लाख अरू झिक्ने ठुल्ठुला प्रोजेक्ट्सहरू एमाजोन रिभरतिरको 10-10 हजार मेगावाटका प्रोजेक्टहरू ब्राजिलले गरिरहे। अब त्यो इलेक्ट्रोबासले के देखाएको थियो भने हाम्रो पावर पोइन्ट प्रेजेन्टेसन हाम्रो बाबुरामजीले हाम्रो प्रधानमन्त्री लगायत 20 जनाको दललाई भने अङ्गोला छ, अङ्गोलापछि नेपाल भनेर नेपालको झन्डा गाडेर हामी नेपालमा लगानी गर्छौँ। त्यो लोवर अरुणमा सक्सेस भयो भने बाँकी हामी पनि नेपालमा जान्छौँ भनेर त्यहाँ प्रोजेक्टमा सन्ने पारिसकेका कुरा पछिबाट गएर यो चाहिँ लाइसेन्स केही समय सस्पेन्ड गर्यो, इम्प्याक्ट स्टडी गर्दा गर्दै भने अहिले पछि त्यो कमन बास्केटमा राखेर यो फेरि भारतलाई यो प्रोजेक्ट दिएको छ। किनभने यो असाध्यै लुक्रेटिभ प्रोजेक्ट, यो प्रोजेक्ट उनीहरूले ढल्केबार र मुजफ्फरपुरको 400 केभी लाइनमा समेत पनि उनीहरूले सानोतिनो केही थोरै लगानी पनि सुरु गरिसकेका थिए। त्यस कारण उनीहरू आउने पक्का पक्की भएको थियो। तर अनफर्चुनेटली यहाँको विभिन्न परिस्थितिले गर्दा अहिले ब्राजिल आउन सकेका छैन।
यसले त हाम्रो छवि त राम्रो देखिएन यसले हाम्रो।
त्यसले गर्दाखेरि इलेक्ट्रोबास जुन आउँछु भनेको थियो त्यसले पनि अहिले हातै त झिकिराखेको छैन, अध्ययन त गरिराखेको छ, तैपनि कन्फिडेन्ट होइन, उसलाई विश्वास चाहिँ नै अलिकति गुमेको अवस्था छ।
अब यसपछि म हजुरलाई चाहिँ अर्जेन्टिनातर्फ डोर्याउँछु, किनभने अर्जेन्टिना र नेपालको बिचमा चाहिँ नि उनीहरूले यो गोर्खाको कारणले गर्दाखेरि भनौँ न, अब ब्रिटेनमा जुन गोर्खा रेजिमेन्टमा काम गर्नेहरूको जुन युद्ध भएको थियो अर्जेन्टिना र 1982मा भएको त्यो, हजुर, त्योबाट चाहिँ नि गोर्खालीहरूले चाहिँ धेरै अर्जेन्टिनियनहरूको चाहिँ हताहत गरेको आधारबाट हाम्रो इमेज चाहिँ त्यति राम्रो मानिँदैन।
1982मा भएको थियो फकल्यान्ड।
यहाँ त्यो बेलामा यहाँले चाहिँ यो डिप्लोमेटिक असाइनमेन्ट लिने क्रममा चाहिँ भएको अनुभवलाई चाहिँ सेयर गर्नु।
धन्यवाद, यो पनि मलाई सम्झना ताजै छ। म ब्राजिलबाट अवैतनिक राजदूत, नन रेसिडेन्सियल एम्बेसडर चाहिँ नि अर्जेन्टिना, पाराग्वे र चिलीमा थिएँ। ती देशहरूमा गएर मैले आफ्नो ओहदाको प्रमाणपत्र पेस गरेँ। चिलीमा गर्दाखेरि, चिली त पुच्छरको देश हो, चिलीमा गर्दाखेरि चाहिँ नि मैले त्यहाँ एउटा उपलब्धि के गरेको छु त भने चिलीमा चाहिँ नि नेपाललाई लिस्ट डेभलप कन्ट्रीको आधारमा यो इस्तानबुल प्लान अफ एक्सन भन्ने छ, त्यसले लिस्ट डेभलप कन्ट्री एलडिसीहरूलाई 0 to 5% tariff दिने भनेर निर्णय गरेको छ। त्यो कुरालाई लिएर मैले चिलीमा गएर भन्दाखेरि जब त्यो बखतमा नेपालको गार्मेन्ट, नेपालको कार्पेटहरू अमेरिकामा गएको थिएन, ब्यान्ड थियो, त्यो बखतमा चिलीको ढोका खोले, चिलीले पार्लियामेन्टले नै नेपाललाई 0 to 5% duty free quota fee दिने भन्ने त्यो भयो। त्यो राजपत्र ग्याजेटमा पनि निस्क्यो, त्यो पनि मैले गएर पर्स्यु गरेँ। नेपालीहरू पनि त्यहाँ करिब 200-300 फ्यामिलीहरू राम्रै गरेर बसेका छन् भने अब अर्जेन्टिनामा नेपालीहरू कम छन्। कम भएको कारण के रहेछ भने 1982मा फकल्यान्ड युद्ध बेलायत र अर्जेन्टिनाको लडाइँ हुँदाखेरि त्यो फकल्यान्ड टापुमा गोर्खालीले गएर अर्जेन्टिनियनहरूलाई धेरै मारेका हुनाले त्यो घाउ उनीहरूले बोकेर बसेका रहेछन्। मैले राष्ट्रपति समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेस गरिसकेपछि बाहिर निस्किन साथै मिडियाहरू थुप्रै थिए। म यस्तो टाढाबाट नेपालबाट आएकोलाई त्यति मिडियाले घेर्न पर्ने स्थिति त थिएन, अरू महत्त्वपूर्ण देशहरू थिए। तथापि मैले अचम्म के माने भने किन मिडिया मतिर धेरै आकर्षित भएको छन् भन्ने सोद्धाखेरि उसले यही कुरा देखायो, होइन, गोर्खालीहरूले फकल्यान्ड युद्धमा धेरै अर्जेन्टिना माने हुनाले र युद्धमा हराएको हुनाले नेपालीप्रति तिमीहरूको हाम्रो हार्दिकता छैन, तपाईँहरूप्रति हाम्रो सौहार्द ऊ छैन भन्ने किसिमबाट मिडियाले प्रश्न यसैबाट सुरु गरे। अनि मैले त्यसको व्याख्या त गरेँ, यो हाम्रो 1947मा भएको बेलायत भारत र ट्राइपार्टाइट सन्धिको केही कुराहरू यस्तो प्रावधान छ जुन कुरा उनीहरू उनीहरूकै देशको सैनिकको रूपमा जान्छन्, तथापि उनीहरू नेपाली नागरिक हुन्छन्, नेपाली पासपोर्ट पनि हुन्छ, भए तापनि उनीहरू मर्सनरी होइन, तिनीहरू त्यहीँकै नागरिक हुनाले तिनीहरूलाई जहाँ खटाए त्यहाँ जानुपर्ने बाध्यता हुनाले त्यो भयो होला, उद्देश्य त्यो नहोला भन्दाखेरि अब यो सफ्ट पावर भन्ने डिप्लोमेसीमा असाध्यै महत्त्वपूर्ण राख्छ। अब गोर्खाली भनेर धेरै ठाउँमा गोर्खाली बहादुरको देश, माउन्ट एभरेस्टको देश होइन, लुम्बिनी, पशुपति, तीर्थस्थलदेखि लिएर सबै कुरा हेर्दाखेरि धेरै नाम पनि छ, गोर्खालीकै नामबाट पनि धेरै चिनिन्छ। जस्तो ब्राजिलमा पेलेको देश भन्छ होइन, खेलको कुरा अघि गर्नुभएको थियो, खेलको कुरामा त्यस्तो आउँछ भने अब त्यहाँ चाहिँ नि सफ्ट पावरको अलिकति नेगेटिभ इम्प्याक्ट भयो गोर्खालीपट्टिको धारणले गर्दा सबै नेपालीलाई व्यवहार अलिकति कम भयो। अब त्यसपछि मैले ब्राजिल के अरे अर्जेन्टिनालाई यी कुराहरू भनेर आएँ, केही मिडियामा केही कुराहरू निस्क्यो, टेलिभिजन इन्टरभ्यू पनि निस्किएको थियो। त्यसपछि के त भयो भने त्यसपछि म फर्केपछि अनि मैले आफ्नो देशमा नै रिपोर्ट गरेँ, यस्तो किसिमको फिलिङ रहेछ भने। अनि त्यसपछि लगत्तै के भने यहाँ सेभेन सिस्टर भन्ने सातवटा ले माउन्ट एभरेस्ट लगायत विभिन्न उच्च माउन्टेनहरू चल्दै जानेमा अर्जेन्टिनाको एन्ड्रेस, त्यहाँ त फेरि माउन्ट एभरेस्ट एक्सपिडिसन जाने, चढ्ने, क्लाइम्ब असाध्यै उनीहरू क्रेजी छन्।
सेभेन सिस्टर।
अनि त्यहाँ चाहिँ नि के भयो त भने हाम्रो सातवटा यङ माउन्टेनर्सहरूले, महिलाहरूले त्यहाँ स्वागत गरे रहेछ, स्वागत एउटा अभिनन्दन गर्ने कार्यक्रम रहेछ। मलाई ब्राजिलबाट बोलाइयो, तपाईँ आउने यताउति भन्यो। अनि त्यहाँ गएर मैले आफ्नो सम्बोधन गरेँ। अब त्यो मेरो यहाँलाई भने मैले पोर्चुगिज भाषा म फ्लुएन्टली बोल्छु, त्यो मात्र होइन ब्राजिलको विभिन्न युनिभर्सिटीमा गएर नै मैले पढाएँ पनि भिजिटर। त्यस कारण त्यो भाषाको कमान्डले गर्दा मैले त्यहाँ गरेँ र स्पेनमा पनि पढाए हुनाले र अर्जेन्टिना स्पेनिस हुनाले मैले आफ्नो स्पेनिस भाषाको करामत देखाएँ भनौँ न होइन। त्यो भइसकेपछि त्यहाँ धेरै मिडियाहरूले भोलिपल्ट हेर्छु त भए जति सबै जस्तोमा नेपालको मिडियामा नाम छ, यसरी माउन्ट एभरेस्ट आयो, राजदूतले आफ्नो साउथ साउथ कोअपरेसनको लागि पनि मैले आज उठाएँ। त्यसपछि अब अन्तिम कुरा के भन्छु भने फेरि मलाई एकचोटि त्यहाँको उपराष्ट्रपति तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले एकचोटि ब्राजिलबाट तपाईँ आउन सक्नुहुन्छ अर्जेन्टिना भनेर भन्नुभयो। मैले अर्जेन्टिना मैले नेपाल सरकारबाट स्वीकृति लिएँ। अनि हुन्छ जानुहोस्, उहाँ राष्ट्रपतिले के उपराष्ट्रपतिले बोलायो किन नजाने, जाने गएँ। अनि गएपछि त के रहेछ भने एउटा अर्जेन्टिनियन महिला पोखरामा उसको बोयफ्रेन्ड रहेछ नेपाली, त्यो बोयफ्रेन्ड चाहिँ नि राति कतैबाट त्यो तेस्रो चौथो तलाबाट खसेर अलिकति ड्रिङ्क खाएको बखत खसेर उसको मृत्यु भएपछि त्यो केटीलाई समातिया रहेछ। केटीलाई शङ्काको भरमा गर्लफ्रेन्ड भए, अर्जेन्टिनियन गर्लफ्रेन्ड भर्खरै। त्यसपछि के कारणले रहेछ भन्दाखेरि केही कुराहरू केही लुगा हो कि के चाहिँ नि केटीको कोठामा फेला पऱ्यो भने शङ्काको आधारमा गरेर उनलाई जेल गरेर रहेछ। अर्जेन्टिना त ठुलो हङ्गामा, जस्तो हाम्रो यहाँ साउदी अरबमा कुनै नेपालीलाई मृत्युदण्ड दियो भने हामी कसरी उफ्रिन्छौँ, हामी कति एकबद्धता गरेर छुट्याएर ल्याउन कति गर्छौँ, त्यस्तै किसिमबाट अर्जेन्टिनाको होल फ्यामिली मलाई भेट्न बसेको रहेछ, उनका फ्यामिली परराष्ट्र मन्त्रालयमा उनीहरू सब बसेर अनि जसरी भयो भने हाम्रो छोरीलाई फिर्ताउनु पऱ्यो भनेर अर्जेन्टिनाका सारा मिडिया पनि लागे, सबै लागे गरे। उसलाई बेकाममा धेरै आक्षेप पनि त्यति कडा रहन्छ भनेपछि मलाई त्यो पत्र पनि दिइयो। अनि मैले फर्केर आएर यहाँबाट मैले पहल गर्दाखेरि विभिन्न निकायहरूमा पहल गरेँ, हेर्दाखेरि प्रमाण फितलो रहेछ, त्यसको शङ्काको आधारमा रहेछ। अनि त्यसपछि मैले त्यसको पहल गरेपछि प्रमाण पनि पुगेन, जिल्ला अदालतबाट प्रमाण नपुगे हुनाले रिहा भयो। त्यो रिहा हुनासाथै मैले पहिलो खबर गरेँ उहाँलाई। त्यसपछि त्यहाँ चाहिँ नि ठुलो जुलुसले यस्तो भव्य यस्तो गरे कि त्यसपछि त मैले यो नेपाल चाहिँ नि एउटा अति मित्र देश हो, हाम्रो छोरी चेलीबेटीलाई यस्तो पर्दाखेरि पनि यस्तो गरियो भनेर सारा मिडियाले नै लेखे। यो त के हुन्छ नि, मिडिया जसले पनि पढ्छ, जनमानसमा पुग्ने नै मिडिया नै हो नि।
हो हो।
अनि त्यस्तो किसिमको भएपछि त अनि अर्जेन्टिनामा मलाई त अनि त्यसपछि मलाई टेलिभिजन इन्टरभ्यू दुईवटा दिएँ, त्यसको रेकर्ड पनि थियो कतातिर।
त्यो एउटा बिग्रिएको सम्बन्ध चाहिँ यहाँले सुधार।
अनि त्यसपछि त्यो सम्बन्ध चाहिँ नि अर्जेन्टिनामा जताततै पहिले जस्तो मलाई नेपालीप्रति हार्दिकता छैन भनेर मिडियाले नै भनेको थिए। पछिबाट मलाई नेपालीप्रति नेपाल अर्जेन्टिना मित्रताको यो नयाँ श्रृङ्खला भनेर जताततै स्वागत नै भयो, टिभीबाट पनि प्रसारण भयो, मिडियाबाट पनि प्रसारण भयो। सबले बुझे नेपाल एउटा मित्र राष्ट्र हो, हामीले नेपालीलाई सम्मान गर्नुपर्छ भन्ने किसिमको फिलिङ त्यो जागरण गराउनलाई सफल भइयो भन्नुपर्छ।
नर्मलाइज उसमा भयो। ब्राजिलमै हुँदाखेरि यहाँले फुटबलको माध्यमबाट नेपाललाई जोड्ने प्रयास केही गर्नु भएन?
गरेँ।
गर्नुभयो?
के गरेँ भने त्यो पहिले मैले पेलेलाई नेपालमा ल्याउँछु भनेर ठुलो जमर्को गरेँ। पेले साँ पाउलोमा रहेछ, अलि बिरामी बिरामी।
पेलेलाई।
मैले के गरेँ भने त्यहाँको एउटा राष्ट्रिय टिमको लागि नेपालमा पठाएर ब्राजिलको दशरथ रङ्गशालामा एउटा दुई चारवटा फ्रेन्डली म्याच गराउँथेँ। त्यसपछि पेलेलाई त्यसको केही ट्रफी दिने लगाउने भन्ने त्यस्तो किसिमबाट मैले सोच राखेको थिएँ। तर पेलेको सेड्युल अति धेरै व्यस्त हुँदो रहेछ, उसलाई एक वर्षसम्म देशै छोड्न नसक्ने, त्यहाँ के के कमिटमेन्टहरू के के रहेछ, पेले तुरन्तै आउन नसक्ने भयो। अब फुटबलको लागि चाहिँ नि मैले के गरेँ भने फुटबलको टिम पठाउँछु भनेर मैले खेलकुद परिषद र परराष्ट्र मन्त्रालयमा लेखापढी गरेँ। परराष्ट्रले त यसलाई पोजिटिभली ल्याएको थियो। यहाँ ब्राजिलियन फुटबल खेलाडीबाट दशरथ रङ्गमा क्रेज हुन्छ नि यहाँ त फुटबल त, अनि त्यहाँ केही फ्रेन्डली म्याचहरू गराउने, त्यसबाट खर्च उठिहाल्छ भनेपछि एउटा कुरा के रहेछ भने उनीहरूको 23 जना जतिको डफालाई हामीले खर्च बेहोर्नु पर्ने रहेछ, पकेट खर्च र प्लेन भाडा, त्यति ठुलो रकम त होइन।
हो।
अनि गर्ने भनेर दशरथ रङ्गशालामा नि खेल भयो, खेलकुद परिषदमा नि लेखापढी भयो, अलिक खर्च धेरै लाग्ने जस्तो कुरा भयो। त्यसपछि मैले अझ के गरेँ भने इजिप्टको राजदूत मेरो साथी थियो, इजिप्ट राजदूतले के भने त्यसो यसो गर नि त, इजिप्टसम्म म लग्छु, इजिप्टमा पनि खेलाउँछु, इजिप्टबाट आधा बाटो त हो नि, आधा बाटो खर्च बेहोरेर नेपाल लग, अनि ऊ गर, इजिप्टदेखि फर्किने इजिप्टसम्मको सबै खर्च म गरिहाल्छु, हाम्रो देशले गर्छ, त्यसपछिको खर्च तपाईँले गर्ने आधा खर्च हुन्छ भनेर त्यो प्रपोजलसम्म नि गरेँ। नेपालबाट जवाफै आएन, म आउन्जेलसम्म आएन।
ए
त्यसपछि त आएको मलाई थाहा भएन। मैले एउटा ब्राजिलियन फुटबल टिमलाई नेपालमा ल्याएर एउटा कोच गराउने बा के गराउने बा त्यहाँ आइसकेपछि एउटा टेक्निकल कोअपरेसन भन्ने सम्झौता गरेका छौँ हामीले भने नि, त्यस अन्तर्गत केही ब्राजिलियन कोचले नेपाली फुटबल खेलाडीलाई, अब त्यहाँ त ब्राजिल त एक नम्बर छ उसमा त, त्यस कारण त्यो गराउने भन्ने जमर्को त गरेका थिएँ।
त्यो चाहिँ ठुलो हो नि। अब एउटा कूटनीतिमा लागेको एउटा डिप्लोमेटले यो सबै आफ्नो व्यक्तिगत खर्चमा टेनिस, गल्फ जस्तो महँगो खेल खेल्न त एउटा अलिकति गाह्रै कुरा हो, महँगो खेल हो। परराष्ट्र मन्त्रालयमा कुनै प्रोभिजन छ? किनकि इन्टरटेनमा अरू कुराहरूमा त धेरै खर्चहरू हुन्छ। यो स्पोर्ट्स डिप्लोमेसीमा के छ र के हुनुपर्छ भन्ने लाग्छ?
अब यो हुन त मान्छेले गल्फ खेल्ने भने शौकिन खेल भन्छ है, देख्दाखेरि त्यस्तो छ। अघि मैले भनिहालेँ, मैले थाइल्यान्डमा गल्फकै कारणले कति कुराहरू समाधान गरियो। मैले पाकिस्तानमा पनि त्यस्तै गरेका थिएँ। पाकिस्तानमा पनि सबै सचिव लगायत सबै व्यक्तिहरू मैले गल्फ कोर्समै भेट्थेँ। पछि म हङकङमा गएँ, हङकङमा चाहिँ गल्फ कोर्स थिएन, तर गुवाङजौमा गएर खेल्थेँ। तर यो के छ भने थाइल्यान्डमा चाहिँ नि मैले गल्फ खेलेको फाइदा के त भने जुन कुरा मैले भने प्रधानमन्त्री चेबलेस योङचाइ युथ भन्नेसँग मेरो गल्फ पार्टनर भएर खेल्ने कुराहरू लगायत मैले त्यहाँ एआइटीमा गल्फ कोर्स छ, एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी।
हजुर।
थाइल्यान्डमा के रहेछ त भने थाइल्यान्डमा एउटा दम्ब के अहिले पनि होला, एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा सबै पिएचडी गर्ने नेपालका जति प्रबुद्ध, जति एडुकेटेड मान्छे, इन्जिनियरहरू सबै धेरैजसो ती नै हुने, त्यहाँबाट अस्ट्रेलिया क्यानाडा जाने यताउति रहेछ। त्यहाँ उनीहरूलाई बुद्धिको एक किसिमको गौरवता होइन, हामी बुद्धिमान छौँ, नेपालले पत्याए पत्याएन भन्ने कुरा भने। अनि स्क्याप छ त्यहाँ, स्क्याप र रिजनल युएन अफिसहरू छ, त्यहाँ पनि धेरै नेपालीहरू छ। त्यहाँ चाहिँ नि के भने नेपालीहरूको आय आर्जन असाध्यै धेरै हुने होइन, 8-10 हजार डलर हुने यस्तो। त्यस कारण आर्थिक दृष्टिकोणले हामी सम्पन्न छौँ, नेपालले पत्याए पत्याएन भन्ने कुरा हुन्थ्यो भने दूतावासका मान्छेहरू हामी सरकारको सिन्दुर लगाएका मान्छेहरू, हामी गभर्मेन्टको पावर यताउति भन्ने, यो तिनटै उसमा चाहिँ नि अलिकति ऊ रहेछ क्या, त्यो एउटा खाडल जस्तो किसिमको रहेछ। अब त्यो चाहिँ नि मैले के गरेँ त भने मैले त्यहाँ नेपालीहरूसँग गएर गल्फ त्यो स्क्यापको मान्छेहरूसँग अनि केही मान्छेहरूसँग खेलेँ। एआइटीमा गल्फ कोर्स थियो, त्यहाँ गएँ, भेटेँ, खायो, बस्यो। गरेपछि सबै तिनटै ग्रुपहरूमा एक किसिमको आत्मीयता के, नेपाली बाहिर भएर पनि एउटा शैक्षिक क्षेत्रमा उत्कृष्ट भएकाहरू, एउटा आर्थिक आयोजनका युएनका व्यक्तिहरू, हामी सरकारी कर्मचारीहरूको एक किसिमको एउटा सौहार्दपूर्ण वातावरण चाहिँ नि त्यस्तोबाट सिर्जना भयो।
सौहार्दपूर्ण।
अब तपाईँले परराष्ट्र मन्त्रालयले पैसा दिन्छ कि दिँदैन खर्च, यो गल्फ भने अलिक खर्चिलो गेम हो है। खर्चिलो गेम भए हुनाले त्यसको काइडीको खर्च आउँछ, गल्फ बलहरू, गल्फ कोर्सको फी नै धेरै हाई हुन्छ। जापान आसियन कन्ट्रीहरूलाई गल्फ खेल्नलाई सबै राजदूतलाई कम्पलसरी सरकारले पैसा दिन्छ होइन। अब हाम्रो पनि भेखबहादुर थापाजीसम्मलाई सरकारी खर्चमा खेल्नुभयो भन्ने चाहिँ नि गर्छ है, त्यो खेल खर्चिलो भयो। गल्फबाट धेरै कुराहरू गर्न सक्ने भने त अब तपाईँले आइजन उसको निक्सनको कुरा गरिहाल्नुभयो। अब अहिले हाम्रो साथीहरू को कोले खेल्नुहुन्छ थाहा छैन। अहिले मलाई पछि जानुभएको ब्राजिलको एम्बासडरले पनि खेल्न थालेको छु भन्नु खेल्नुहुन्छ क्यारे। तर अब यो खेल चाहिँ नि हाम्रो तहबाट सबै किसिमको, अब म मेरो खेल्दाखेरि जापानको एम्बासडर, साउथ कोरियाको एम्बासडर, जर्मन एम्बासडर साथी हुन्थ्यो। इन्डियन एम्बासडर प्रसाद पनि हुनुहुन्थ्यो, उहाँ त मेरो सधैँ रात दिन गल्फ खेल्ने साथी नै हुनुभयो, रात दिन सँगै गयो खेल्यो, उहाँ लेफ्ट ह्यान्डर हुनुहुन्थ्यो। त्यस कारण यसले त मित्रता त बढ्यो नि, उनीहरूसँगको एउटा प्यारलमा के अब इन्डियासँगको यहाँको तह नै मिल्दैन, यहाँ इन्डियाको इन्डियन एम्बासडरले कुन तहमा डिल गर्छ भन्ने थाहा छ। हाम्रो त त्यहाँ सँगै बराबर हैसियतमा खेलबाड भयो पऱ्यो भने नि कुराहरू त्यहाँ हामी बराबरै कुरा गर्छौँ। जस्तो युएनमा भोटिङ सिस्टम यताउति भयो, युएनमा भोटिङ गर्नु पऱ्यो, नेपालको पक्षमा कुनै क्यान्डिडेट छ भोटिङ गर्नु पऱ्यो, हामी त्यहीँ गल्फ खेल्ने साथीहरूलाई भन्थ्यौँ ल तिम्रो सरकारलाई मनाएर हाम्रो फेभरमा भोट हालिदेऊ, सुल्झ्यो।
गल्फ कोर्स। सुल्झ्यो।
नेपाल चाहिँ नि इकोसोकको मेम्बरको लागि भएको थियो, त्यसमा साउदी अरेबियासँग हाम्रो टसल परेको थियो। मैले त्यहाँ 8वटा देशहरूबाट समर्थन जुटाइदिएँ। त्यो कुरा हाम्रो त्योभन्दा सचिव हुनुहुन्थ्यो दुर्गा भट्टराई, उहाँलाई थाहा छ, उहाँले सबै कुरा थाहा छ।
बराबर।
मैले 7-8वटा, म 3वटा मुलुकमा मनोनित थिएँ, तर 7-8वटा मुलुकको समर्थन जुटाएर चिठी नै प्राप्त गरेर हामीले नेपाललाई समर्थन गरिदिन्छु भनेर आयो। पर्सनल क्यापेसिटीमा पनि त केही त हुँदो रहेछ, यी कुराहरू बेनिफिट त छ। त्यस कारण म यो के भन्छु भने केही हदमा एकैचोटि भन्दा नि राजदूतसम्मलाई ती गएका राजदूतहरूलाई अवस्था हेरी, ठाउँ हेरी, मेरो विचारमा इन्टरटेनमेन्टको केही एलाउन्सहरूको गल्फ खेल्नलाई व्यवस्था गरेमा नेपाललाई फाइदै हुन्छ जस्तो लाग्छ।
हस्, यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद।